कुन पार्टी रोज्छस् भनेर कसैले सोध्यो भने मैले रासोपा नै रोज्छु। रासोपामा पनि मलाई रवि लामिछाने मनपर्छ। रवि लामिछानेलाई मैले अबको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु। रवि र बालेन मिल्नै पर्छ। जनताको हार भयो भने देशको हार हुने हो। देश हिजो पनि रोएको थियो, आज पनि रोइरहेको छ र भोलि अब हामीले रुन दिनुहुन्न। रवि र बालेन मिल्यो भने यो देशबाट पुराना भनेकाहरू लखेटिन्छन् के। त्यो कारणले गर्दा रवि र बालेनलाई मिल्न कसले दिएको छैन भन्दा तिनै पुरानाहरू। बालेनजी आउन तयार हुनुहुन्छ भने तपाईँ रविजीसँग मिल्नुहोस्, बरु अबको प्रधानमन्त्री तपाईँ भन्नुहोस्। जनताको हार भयो भने देशको हार हुने हो। देश हिजो पनि रोएको थियो, आज पनि रोइरहेको छ र भोलि अब हामीले रुन दिनुहुन्न। भोलि देशलाई रुन नदिनका लागि रवि र बालेन मिल्नै पर्छ। रवि र बालेन मात्रै होइन, वैकल्पिक शक्तिहरू मिल्नुपर्छ। पूर्वबाट हर्क साम्पाङ पनि आउनुपर्छ, पश्चिमबाट गोपी हमाल पनि आउनुपर्छ र डाक्टर, इन्जिनियरहरू र विज्ञ व्यक्तिहरू पनि आउनुपर्छ। विज्ञ व्यक्तिहरू, अब यहाँ मैले सुन्छु के, राजनीति डाक्टरले त आफ्नो पेसा गर्ने हो, राजनीति गर्ने हो र भन्छन्, इन्जिनियरले त आफ्नो पेसा गर्ने हो, राजनीति गर्ने हो र भन्छन्। हामीलाई राजनीतिमा एउटा डाक्टर पनि चाहिएको छ, एउटा इन्जिनियर पनि चाहिएको छ। एउटा डाक्टर स्वास्थ्य मन्त्री भइरहँदा त्यो स्वास्थ्य मन्त्रालयले कति सुधारात्मक काम गर्न सक्छ, समग्र देशको स्वास्थ्य अवस्थामा एउटा राम्रो सुधार आउन सक्छ नि त। एउटा इन्जिनियरले राजनीति गरिरहँदा रोड म्यापदेखि ल्याएर अन्य कुराहरू, भौतिक संरचनाहरूदेखि ल्याएर बजार व्यवस्थापनका कुराहरूदेखि ल्याएर धेरै कुराहरूमा त उसले राम्रो एउटा भूमिका खेल्न सक्छ नि त। त्यो कारणले गर्दा राजनीति डाक्टरले पनि गर्ने हो, शिक्षकले पनि गर्ने हो र इन्जिनियरले पनि गर्ने हो, एउटा समाजमा महत्त्वपूर्ण भूमिका खेलिरहेका व्यक्तिहरूले पनि गर्ने हो। तर राजनीति गरिरहँदा राजनीतिलाई पेसाको रूपमा लिनु भएन। राजनीतिलाई पेसाको रूपमा लिइरहँदा नै हाम्रो देश अहिले यो अवस्थामा छ। त्यो कारणले गर्दा राजनीतिलाई एउटा समाज सेवाको रूपमा लिनुहोस्। अब तपाईँहरूले बरु एउटा व्यवसाय पछाडि कुनै खडा गर्ने र त्यो व्यवसायले घर परिवार चलोस्, तर राजनीति भनेको तन मन वचन र कर्मले तल्लीन भएर समाजसेवामा लागेर राजनीति गर्नुहोस् भन्न चाहन्छु। राजनीतिलाई एउटा कमाइ खाने भाँडोको रूपमा लिएर त भ्रष्टाचार बढिरहेको छ।
पछिल्लो समय सामाजिक सञ्जालमा ट्रेन्ड नै चलेको छ, सागर ढकालले देउबासँग, रविले प्रचण्डसँग र हाम्रो बालेन शाहले चाहिँ केपी ओलीसँग लड्नुपर्छ भन्ने ट्रेन्ड चलिरहेको छ।
हजुर हजुर हजुर,
यदि यो भयो भने चाहिँ नयाँहरू आउँछन् कि पुराना आउँछन्, तपाईँलाई चाहिँ के लाग्छ? जनताले कसलाई चाहिँ न्याय गर्छन्?
यस्तो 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 म चाहिँ सागरजीसँग भेटिरहँदा सागरजीलाई पनि मैले भनेका थिएँ नि, योभन्दा अगाडि पनि भनेको थिएँ र अस्ति पनि मैले भनेको थिएँ सागरजीलाई। यस्तो हो सागरजी, तपाईँ जस्तो मान्छे जसरी पनि आउनुपर्छ। एउटा इगो ल्याएर कसैसँग चुनाव लडेर म उसलाई चुनाव हराउँछु भन्ने हिसाबले जाँदा गत चुनाव निर्वाचनमा उहाँ आफै हार्नु पऱ्यो नि त। त्यो कारणले तपाईँ जस्तो मान्छे जसरी पनि आउनुपर्छ, जित्ने हो, चुनाव जित्ने हो, सांसद बन्ने हो र देशमा केही न केही परिवर्तन ल्याउने हो भन्ने हिसाबले आउने हो भने जित्ने ठाउँबाट उठ्नुहोस्। म त्यही नै भन्छु। जति पनि यो राजनीतिमा अहिले आउन लागेका नयाँ अनुहार छन्, जति पनि राम्रा व्यक्तिहरू छन् नि, तपाईँहरू आफू जित्ने ठाउँबाट आउनुहोस्। जित्नु पर्यो। तपाईँहरूले जितेपछि देशले जित्ने हो, तपाईँहरू हार्नुभयो भने त उनी पुरानाहरू हुन् नि त, होइन? त्यो कारणले गर्दा कम्पिटिसन म योसँग चुनाव लड्छु उसँग चुनाव लड्छु भन्दा पनि तपाईँहरू जहाँ जित्न सक्नुहुन्छ, जहाँका जनताहरूले तपाईँहरूलाई अझै धेरै पत्याउँछन् त्यहाँबाट चुनाव लड्नुहोस् भनेर मैले यो सुझाव उहाँहरूलाई दिन चाहन्छु।
रासोपा धेरै जनताले आश गरेको पार्टीबाट तपाईँ आउँदै हुनुहुन्छ, एकदमै धेरै खुसीको कुरा पनि हो र धेरै दिन दुखीलाई अझै तपाईँले सहयोग गर्न बाँकी नै रहेको छ।
हजुर,
यो अर्थमा एकदमै बधाई छ।
मैले एउटा जानकारी दिएँ। अब बहिनीले पनि रासोपा रासोपा भनिरहनु भएको छ, भाइले पनि रासोपा भनिरहनु भएको छ, होइन? मैले यो देशमा कोही एउटा पार्टीको हिसाबले कुन पार्टी रोज्छस् भनेर कसैले सोध्यो भने मैले रासोपा नै रोज्छु। किनभने रासोपा किन रोज्छु त मैले? बुद्धिजीवीको पार्टी हो रासोपा, केही गर्छु भन्ने हुटुटी भएका युवाहरूको पार्टी हो रासोपा, डाक्टर इन्जिनियरहरूको पार्टी हो रासोपा। रासोपामा बौद्धिक व्यक्तिहरू छन् जसले देश बनाउन सक्छ। रासोपामा म राजनीतिलाई एउटा कमाइ खाने भाँडो बनाउँछु भन्ने व्यक्तिहरू छैनन्। रासोपामा राजनीतिबाट समाजसेवा गर्नुपर्छ है भन्ने व्यक्ति मैले देखेको छु। त्यो कारणले गर्दा मलाई रासोपा मनपर्छ।
अझ रासोपामा पनि मलाई रवि लामिछाने मनपर्छ। रवि लामिछानेलाई मैले अबको प्रधानमन्त्रीको रूपमा मैले देख्न चाहन्छु। म जस्ता अधिकांश युवाहरूले त्यही देख्न चाहनुहुन्छ, त्यही भूमिकामा रवि लामिछानेलाई देख्न चाहनुहुन्छ। तर अब यो भनिरहँदा बालेनको भूमिका के भनेर तपाईँहरूले सोध्नुहोला। यदि उहाँहरू मिलेर आउनुहुन्छ, रविजीले बालेनजीलाई मिलाउनको लागि अहिले सुनिरहेको हल्ला छ, प्रधानमन्त्री पद दिन तयार हुनुहुन्छ भनेर। ओके, बालेनजी आउन तयार हुनुहुन्छ भने प्रधानमन्त्रीको पद जुन रवि लामिछानेले दिन तयार हुनुहुन्छ, आउनुहोस्, आउनुहोस् बालेनजी, तपाईँ रविजीसँग मिल्नुहोस्, बरु अबको प्रधानमन्त्री तपाईँ भन्नुहोस्।
यो सम्भव होला दाइ?
सम्भव हुनसक्छ, सम्भव हुनसक्छ। रवि लामिछानेले त्याग गरेको अवस्थामा सम्भव हुनसक्छ। र त्यो रवि लामिछानेले किन त्याग गर्नुपर्छ र गर्नुहुन्छ भन्ने फेरि मलाई लागेको छ भने रवि लामिछानेमा सबै नयाँ नयाँलाई मिलाउनुपर्छ, मिलेर जानुपर्छ भन्ने एउटा मनैदेखि त्यो देख्न सकिन्छ। सबै नयाँ पुस्ताहरू, जेन्जीहरू मिलेको अवस्थामा पुराना भन्ने दलहरूलाई पाखा लगाउन सकिन्छ भन्ने रवि लामिछानेमा स्पष्ट छ। त्यो कारणले गर्दा रविजीले मलाई लाग्छ त्यो त्याग गर्नुहुन्छ होला, गर्न तयार पनि मैले देखिरहेको छु। तर अब रवि लामिछानेका शुभचिन्तकहरू, आम रासोपाका शुभचिन्तकहरूले फेरि रवि लामिछानेलाई नै प्रधानमन्त्री देख्न चाहन्छन् र त्यसमा म पनि त्यो व्यक्ति हो जसले रवि लामिछानेलाई प्रधानमन्त्री देख्न चाहन्छु। किनभने राजनीतिमा आइसके पछाडि एउटा आफ्नो दममा पार्टी यति ठुलो बनाउनु भयो, ठाउँ ठाउँमा सङ्गठन विस्तार गर्नुभयो र आज आएर एउटा राष्ट्रिय पार्टी बनाएर एउटा देशकै नम्बर 1 पार्टी अब बन्दैछ रासोपा। त्यो कारणले गर्दा यो सबैको श्रेय रवि लामिछानेलाई जान्छ। रवि लामिछानेकै कारणले यो सब भइरहेको छ भने रवि लामिछाने नै अबको प्रधानमन्त्री बन्नुपर्छ नि त, होइन त? अबको प्रधानमन्त्री रवि लामिछाने नै बन्नुपर्छ। यो मेरो मात्रै माग होइन, आम
तर बालेनजीको बार्गेनिङ चाहिँ प्रधानमन्त्रीमै छ, त्यही कुराले चाहिँ एकता नभएको हो भन्ने नि आइरहेछ नि बजारमा।
होइन, यस्तो बार्गेनिङ भन्दा पनि त्यसलाई चाहिँ मैले बार्गेनिङ भन्दा पनि एउटा के का रूपमा लिएको छु भने बालेनजीप्रति पनि मान्छेको एउटा धेरै आशा छ, उहाँका पनि धेरै नै शुभचिन्तकहरू छन्। युवा अझ विशेष गरी सहरमा विशेष गरी उहाँका शुभचिन्तकहरू बढी देखिन्छन्। त्यो कारणले गर्दा रवि र बालेन मिल्यो भने यो देशबाट पुराना भनेकाहरू लखेटिन्छन् के। त्यो कारणले गर्दा रवि र बालेनलाई मिल्न कसले दिएको छैन भन्दा तिनै पुरानाहरू, तिनै पुराना मध्येका व्यक्तिहरू लागि परेका छन् रवि लामिछाने र बालेनलाई मिल्न नदिनका लागि। र यो रवि लामिछानेलाई थाहा भइसकेको छ। अब बरु प्रधानमन्त्री बालेनलाई दिएर भए पनि हामी एक हुनुपर्छ भन्ने रविजीलाई लागिसकेको छ, रवि लामिछानेलाई लागिसकेको छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा अघि न्युजहरू पनि आइरहेको थियो, हामीले पनि सुनिरहेका छौँ होइन। रासोपा बालेन शाहलाई प्रधानमन्त्री बनाउन बरु तयार छ, यदि बालेन आउन रासोपामा तयार छन् भनेर त्यो न्युजहरू आइसकेको छ। त्यो कारणले गर्दा अब केही दिनपछि शुभ सङ्केत, केही दिन होइन केही घन्टामै हामीले शुभ सङ्केत सुन्न पाऊँ। यदि रवि र बालेन नमिलेको अवस्थामा देश दुर्घटनामा पर्छ, यो कुरा बुझ्नै पर्छ, लेखेरै राख्नुहोस्। भोलि हिजोको दिनमा रवि लामिछानेले पाएको जस्तै दुःख बालेनले भोलि पाउँछन्। यदि बालेन र रवि नमिलेर अगाडि बढ्यो भने आम जनताहरूको, आम सञ्चारकर्मीको, आम बुद्धिजीवीको, आम व्यक्तिहरूको, भुइँ मान्छेको सबैको आवाज, सबैको एकमुष्ट भनाइ त्यही छ, रवि र बालेन मिल्नुपर्छ भन्ने। हस्,
दाङबाट तपाईँको उम्मेदवारी हुने चर्चा पनि छ होइन, यो चाहिँ कतिको सत्य हो कि मिडियामा आएका कुराहरू मात्रै हुन्?
होइन, मेरो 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 कर्मथलो दाङ नै भएको हिसाबले म यदि चुनावमा होमिएको अवस्थामा चाहिँ म दाङबाटै हो, त्यो पनि क्षेत्र नम्बर 1 अथवा क्षेत्र नम्बर 2 तीमध्ये कुनै एक ठाउँबाटै हो।
दाङबाटै तपाईँ उम्मेदवार हुँदै हुनुहुन्छ अब?
म राजनीतिमा होमिएको अवस्थामा म आउने भनेको त्यहाँबाटै हो। म त्यहाँभन्दा अन्य कुनै ठाउँमा पार्टीले पठाउँछ अथवा म आफै स्वयं मेरा साथीहरूले कसैले भन्छन् भने पनि म जाँदिनँ, किनभने मलाई त्यहाँ आफू हुर्किएको माटोको अझ धेरै माया छ मलाई। सीमावर्ती क्षेत्रहरू हैन, ती नाकाहरू जहाँ अझै पनि टावर टिप्दैनन्, अझै पनि बाटोघाटो विस्तार भएको छैन, बाटोघाटो विस्तार नहुँदा बस्तीहरू नबस्दा ती नाकाहरूमा अहिले मान्छेहरू बस्दैनन्, जनताहरू बस्दैनन्, जनताहरू नबस्दा सीमा अतिक्रमण भइरहेको छ।
नेटवर्क नभएको ठाउँहरू पनि।
त्यो मैले देखिरहेको छु, मैले आफैले रिपोर्टिङ गरिरहेको छु। ती कुराहरूलाई त मैले सुधार्नुपर्छ भनेर पनि म त्यही ठाउँबाट, मेरै ठाउँबाट आउनुपर्छ। यदि म मेरो ठाउँबाट आएन भने मैले राजनीति म गर्दैन, म गर्दै गर्दैन। मलाई मेरो जनता, मेरै ठाउँको जुन जनताहरू छ नि, उहाँहरूले मलाई एकदमै धेरै विश्वास गर्नुहुन्छ। हुन त मलाई अन्तबाट पनि माया छ, अन्तबाट पनि माया शुभेच्छाहरू छ, त्यो ठाउँबाट आएर चुनाव लडिदिनुहोस् भन्नुहुन्छ। तर मैले मेरै ठाउँलाई सुधार गर्नलाई धेरै कुराहरू छ के, मेरै ठाउँलाई सुधार गर्नलाई अझै धेरै गर्नै पर्नेछ। त्यो कारणले गर्दा अब बाहिर गएर बाहिरको भूगोल बुझ्नु पर्यो, बाहिरको जनतालाई बुझ्नु पर्यो, बाहिरको अवस्थालाई बुझ्नु पर्यो हैन। तर मैले त सानैदेखि हुर्केको मेरो ठाउँलाई त मैले बुझिसकेको छु नि त, वर्षौँ वर्षदेखि बुझिरहेको छु नि त, त्यहाँ के के चिजको कमी छ भन्ने कुरा मैले बुझेको छु नि त। चौधरी बस्ती थारूको अत्याधिक धेरै जनसङ्ख्या भएको ठाउँ, 65% मतदाता थारू भएको मेरो ठाउँ, मेरो ठाउँमा थारू समुदायका लागि अझै गर्नुपर्ने मैले धेरै कुराहरू छन्। त्यसका लागि भने म मेरै ठाउँ क्षेत्र नम्बर 1 बाटै उठ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको होइन।
उठ्नुहुन्छ, यो चाहिँ उठ्नुहुन्छ तपाईँ।
म चुनावमा उठेँ भन्ने कुरामा है, यो चाहिँ म चुनावमा होमिएँ, म चुनावमा उठ्ने भयो भने चाहिँ म मेरै ठाउँबाट उठ्छु।
हस्, धन्यवाद।
हस् हस् हस्।